नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा चीन मामलाका जानकार एवं सान्दोङ प्रान्तका जनमैत्री राजदूत दिनेश खनाल हामीसँग हुनुहुन्छ। हामी उहाँसँग एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चीन भ्रमण स्थगित भएको सन्दर्भमा केन्द्रित भएर संवाद गर्दैछौँ। रवि लामिछानेको चीन भ्रमण स्थगित भएको र अर्को मिति तय नभएको, अहिलेको लागि चाहिँ सांसदहरूको टोली मात्रै जाने भन्ने कुरा समाचार सार्वजनिक भयो। भारत भ्रमण पुरा गरेर चीन भ्रमणको तयारीमा रहेका रवि लामिछाने एकाएक किन रोकिए त? यो अर्थपूर्ण र रहस्यमय छ। सी जिनपिङले भेट नदिने भन्ने हल्ला चलिरहेको थियो, त्यो भएर हो अथवा अरू कुनै सन्दर्भले हो? आज हामी यो विषयमा जान्नेछौँ। त्यस्तै चीन नेपाल दौत्य सम्बन्ध यानि कि मैत्रीपूर्ण सम्बन्ध भएको 71 वर्ष पुरा भइसक्यो। 71 वर्षको यो मित्रतामा यति लामो समय चीनका लागि नेपाली राजदूत खाली अवस्थामा छ। सरकारले चीनका लागि राजदूत समेत तोक्न सकेको छैन, पठाउन सकेको छैन। यो वास्तवमा नै बडो लाजमर्दो कुरा हो। यो किन भइराखेको छ? समग्रमा चीनले नेपालको यो अहिलेको विद्यमान सरकार, विद्यमान नेतृत्वलाई कसरी हेरिराखेको छ? भूराजनीतिक जटिलतामा हामी फसिरहेको अवस्थामा विश्वकै सुपर पावर भइसकेको चीनको नजरमा नेपाल र नेपालको विद्यमान सरकार कस्तो छ त? उहाँसँग हामी जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा दिनेश खनाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
अब खुलासा गरौँ नगरौँ, मलाई त गरौँ गरौँ भइरहेछ, मुख चिलाइरहेछ, खसखस भइरहेछ। यहाँले मसँग टेलिफोन संवादमा हामीले केही दिन अगाडि संवाद गरेका थियौँ। उमेशजी, सम्भवतः रवि लामिछानेको चीन भ्रमण हुने छैन, भइहालेछ भने पनि सी जिनपिङले नभेट्ने लगभग निश्चित जस्तै छ है भन्नुभएको थियो। मैले यहाँसँग संवाद गर्नका लागि प्रयास गरेँ, यहाँको घरमा पूजा पर्यो, के पर्यो, यताउता भयो, हाम्रो संवाद हुन सकेन।
हजुर,
त्यो बिचमै रवि लामिछानेको चीन भ्रमण एकाएक स्थगित भयो। यहाँले के सन्दर्भबाट त्यो कुरा भन्नुभएको थियो? जानकारी पाएर भन्नुभएको थियो अथवा यो अवस्था देखेर भन्नुभएको थियो?
होइन, म उमेशजी तपाईँलाई
के थियो खास? मैले खुलासा चाहिँ गरिदिएँ है, यो मैले यहाँबाट सुरुवात।
जानकारी गरौँ। म पनि भर्खर बेजिङबाट काठमाडौँ फर्केको अवस्था। अस्ति म लगभग 12 दिनको चिनको बसाइबाट म बेजिङबाट छेन्दु हुँदै काठमाडौँ आएको थिएँ र बेजिङमा मेरो केही समय रह्यो त्यहाँ। र जुन कुरा चाहिँ मैले पनि बेजिङ जानु अगाडि पनि रासोपाका सभापति रवि लामिछानेज्यू चाहिँ चिनको भ्रमण गर्ने लगायत चिनका महामहिम राष्ट्रपति सी जिनपिङलाई भेट्ने समेतको कुराहरू चाहिँ आएको चाहिँ मैले पनि सुनेको थिएँ। यद्यपि हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि चीन नेपालको मैत्री सम्बन्ध अहिले तपाईँले भनिसक्नुभयो, द्वैत सम्बन्धको कायम भएको अहिले 71औँ वर्षमा छौँ हामी। र अहिले नयाँ सरकार स्थापित भएपछि नेपालमा यो जेनजी सरकार स्थापित भएपछि अहिले पनि पहिलो पहिलो सरकारले नियुक्ति गरेका
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
राजदूतलाई त त्यति बेला तत्कालीन बोलाइहालियो है, केपी ओलीले गरेका राजदूत फिर्ता आइसक्यो। तर अहिलेको समय यत्रो समय चाहिँ चिनमा विहीन छ, खाली छ।
राजदूत विहीन,
यो राजनीतिक के अरे राजदूत विहीन भने हामी र चीन र हामी बिच, नेपाल बिचको कूटनीतिक भ्याकुम हो त्यो। त्यो भन्नाले कूटनीतिक जब भ्याकुम हुन्छ यस्ता खाले उच्च स्तरीय भ्रमण हुन सक्दैन, हेर्नुहोस्, नहुने कुरा हो है। यद्यपि नेपालमा 100 चानचुन पार्टी छन्, मलाई लाग्दैन कि चीनका महामहिम राष्ट्रपति जो चाहिँ अहिले शक्तिमान, सर्वशक्तिमान, जो चाहिँ डोनाल्ड ट्रम्पदेखि के अरे भ्लादिमिर पुटिनसम्म चाहिँ दौडेर चाहिँ उहाँलाई टाइम लिएर आउनुपर्छ भने मलाई लाग्दैन कि हाम्रो देशको एउटा पार्टीको सभापतिले चाहिँ उहाँलाई त्यतिकै भेट्न पाउने भन्ने चाहिँ एउटा कुरा चाहिँ यो चाहिँ अलिकति अचम्म पनि म चाहिँ परेको छु।
भ्लादिमिर पुटिन
त्यसरी चाहना त गर्न पाइयो, तपाईँले पनि चाहना गर्न पायो,
अचम्म परेको छु होइन, पर्नु भएको थियो होला यहाँ।
मैले पनि चाहना गर्न पाइन्छ त्यो। तर यो कूटनीतिक तर्फले सम्भव छ कि छैन भन्ने कुरा हामीले अलिकति एनालाइज गरेर हेर्नुपर्छ। यो यद्यपि एउटा पार्टी चिनिया कम्युनिस्ट पार्टीले उहाँहरूलाई आमन्त्रण गरेको भए पनि चिनिया कम्युनिस्ट पार्टीसम्मको मात्रै उहाँको भेटघाट हुने सम्भावना छ कि त्योभन्दा माथि थियो।
थियो।
त्योभन्दा माथिको चाहिँ थिएन। अब त उहाँले गर्नु, ट्राई गर्नु, पार्टीगत रूपले ट्राई गर्नु, भेट्न खोज्नु त अब उहाँ पक्षको कुरा हो, किनकि उहाँ भर्खरै भारत भ्रमण गरेर प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नु भएको भएर आएको जतिकै सजिलो चाहिँ जुन किसिमले उहाँले चिनलाई आकलन गर्नुभएको थियो र चिनको त्यो सिस्टम बुझ्नु भएको छैन उहाँहरूले। म 30 वर्ष भयो हेर्नु चिनको होइन सिस्टम म बुझेको मान्छे हो, चिनको कुटनीति बुझेको मान्छे हो, चिनको राजनीति बुझेको मान्छे हो। म त्यहाँ बस्न मात्रै होइन, म चिनमै पढेको पनि हो, अध्ययन पनि गरेको छु। र आज मलाई कसैले पनि तपाईँको यहाँ मिडियामा आएर तपाईँ त्यहाँ मोबाइल चाहिँ नखेलाउनु होला, मेरो कन्सन्ट्रेसन हुँदैन न, हजुर है, नत्र भने म पनि मलाई एउटा क्वेसन छ कि मैले तपाईँलाई भनेर तपाईँको दर्शकहरूलाई चाहिँ यो कुरा क्लियर पार्ने हो होइन।
होइन, मैले तपाईँले भनेको कुरा, मैले महत्त्वपूर्ण कुरा टिप्न मात्रै ला है। हस् हस् हस्,
मैले सकेसम्म म त्यति वक्ता पनि होइन, तर म यो एकदम इम्पोर्टेन्ट इस्यु भएको कारणले तपाईँले मलाई धेरै आग्रह गर्नुभयो र म तपाईँको स्टुडियोसँग आज आइपुगेँ।
हो हो,
म कुनै पनि मिडिया बोलेको छैन, म बोल्दा पनि बोल्दिनँ हेर्नुहोस्। र मैले भन्दैछु कि
मैले चाहिँ यहाँले भने महत्त्वपूर्ण कुरा नोट मात्रै गर्न खोजेको थिएँ, सरी है।
हजुर ठिक छ, भन्नु खोजेको के छ भनेदेखि आज कसैले रहर गर्दैमा एउटा हुइममा आएर एउटा चुनावको एउटा 2/3 नै जिते तापनि जबसम्म त्यो व्यक्तित्व, त्यो नेताले, त्यो नेतृत्वले जनतालाई, नेपाली जनतालाई डेलिभरी गर्न सक्दैन तबसम्म न नेपाली जनताले ऊप्रति विश्वास गर्न योग्य हुन्छ, न छिमेकी मुलुकका मुख्य नेतृत्वहरूलाई उसलाई विश्वास गर्न योग्य हुन्छ। त्यही भएर यो प्रुफ नगरिकन, आफूले आफूलाई प्रुफ नगरिकन चाहिँ ठुल्ठुलो नेतृत्व भेट्न चाहना गर्नु चाहिँ एउटा दिग सपना भन्छ, त्यो सपनामा मात्रै समाप्त हुन्छ। किन यसको लागि प्रोटोकल छ हेर्नुहोस्, एउटा राजदूत नियुक्ति गर्न सकेका छैन, कसरी चिनमा चाहिँ उच्च स्तरीय भेटघाट चाहिँ कसरी चाहिँ जानुपर्छ भन्ने थाहा छैन होइन, कुन माध्यमबाट जानुपर्छ थाहा छैन भने त्यस्ता खाले भिजिटहरू एउटा होइन सपनामा मात्रै सीमित हुन्छन् र त्यसले सार्थकता पाउँदैन।
भन्नुको मतलब यहाँले भन्नुभयो नि यो सरकारले यानि कि रवि र बालेनले चिनै बुझेका छैनन् भन्ने आशय हो यहाँको।
होइन, चीन बुझ्नु, बाहिरबाट बुझ्नु र चिनको कुटनीति, चीनको कुटनीति भन्नाले तपाईँको डिप्लोमेटिक तरिका कसरी चिनसँग चाहिँ हामीले चाहिँ डिप्लोमेसी चाहिँ अगाडि बढाउने, हाम्रो सम्बन्ध, दुई देशको सम्बन्ध, दुई देशको कुटनीतिक सम्बन्ध चाहिँ कुन थ्रु जाने, कसरी जाने भन्ने कुरा उहाँहरूले पक्का पनि बुझ्नु भएको छैन। यद्यपि म बालेनलाई यसमा मुछ्न चाहन्न, उहाँ प्रधानमन्त्री हुनुहुन्छ र उहाँले भनिसक्नु भएको छ एक वर्ष म कुनै पनि देश चाहिँ कुनै पनि देशको भ्रमण गर्दिनँ। तर मलाई लाग्छ मैले चाहिँ कसरी बुझेको छु भनेदेखि प्रधानमन्त्रीज्यूले भन्नुभयो एक वर्षसम्म उहाँ काम गरेर देखाउने, नेपाललाई, नेपालको अर्थतन्त्र, नेपालको आम जनजीवन उस होइन, नेपालको इन्फ्रास्ट्रक्चर, बाटोघाटोदेखि लिएर सबै कुरालाई अलिकता माथि बढाएपछि मात्रै म छिमेकी मित्रहरूलाई चाहिँ छिमेकी मुलुकमा चाहिँ म भ्रमण गर्छु भन्ने उहाँको एउटा जुन कुरा छ त्यो एकदम स्वागत योग्य पनि छ। उहाँले केही गरेको छैन, यो हुइममा आएर प्रधानमन्त्री भएर हत्तनपत्त अरू देशका उच्च नेतृत्वलाई भेट्न जानु चाहिँ खास अर्थ लाग्दैन, जबकि नेपाली जनतालाई नेपाललाई डेलिभरी नगरिकन होइन अरू नेतालाई, अरू देशका नेताहरूलाई भेटेर के चाहिँ हुन्छ र नेपाली जनताले चाहिँ नेपाली जनताको चाहिँ मन जितेर मात्रै जान्छु भन्ने जुन हाम्रो प्रधानमन्त्रीज्यू बालेनको कुरा छ त्यो चाहिँ मलाई चाहिँ एकदम ठिक लाग्छ।
अब जस्तो बालेनकै पनि त होला नि, राजदूत नियुक्ति गर्नुमा त प्रधानमन्त्रीकै जिम्मेवारी होला। राजदूत नियुक्ति गरिदिएको भए चीनसँग हाम्रो राजदूतले चीन र नेपालको बिचको कूटनीतिक कुरालाई, कूटनीतिक कुरा नै उहाँहरूले ओहोरदोहोर गर्ने हो नि त। खासमा राजदूतले नेपाल र चीनको बिचमा राजदूत भइदिएको भए आज रविको भ्रमणको चाँजो पाँजो राजदूतले मिलाउनु हुन्थ्यो होला अथवा त्यो जिम्मा उहाँलाई हुन्थ्यो होला र रविले यहीँबाट सबै कुरा रविले आफै गर्नुपर्ने थिएन र यो भ्रमण आज क्यान्सल पनि हुन्थेन होला। जिम्मेवारी र यसको नैतिक, यसको सबै कुरा त नैतिक सबै कुरा बालेनसँगै जोडिन्छ होला नि त, प्रधानमन्त्रीसँगै जोडिन्छ होला नि, मन्त्री परिषदसँगै जोडिन्छ होला नि,
प्रधानमन्त्रीको मन्त्री परिषद भने परराष्ट्र मन्त्रीसँग होइन, परराष्ट्र मन्त्री भने हाम्रो बन्धु नै हुन्छ, शिशिर खनाल सर, उहाँसँग जोडिन्छ।
हो, उहाँहरूसँगै जोडिन्छ होला नि त यो।
त्यो चाहिँ उहाँहरूले चाहिँ राम्रोसँगले चाहिँ यसलाई चाहिँ पहिला होमवर्क गर्न, चिनको भ्रमणको लागि जति होमवर्क गर्नुपर्ने थियो, गृह कार्य गर्नुपर्ने थियो, त्यो गृह कार्य नपुगेको अवस्था मैले देख्छु
हो, यहीँनिर भने कि मैले बालेन यदि साँच्चीकै बुझ्नुहुन्थ्यो, चीन बुझ्नुहुन्थ्यो, कूटनीति बुझ्नुहुन्थ्यो, सिरियस हुनुहुन्थ्यो, संवेदनशील हुनुहुन्थ्यो भने त यो विषय चीन जस्तो शक्तिशाली देश, त्यो पनि हाम्रो उत्तरी छिमेकी, त्यहाँ राजदूत खाली छ, चाहिन्छ, अपरिहार्य छ, जरुरी छ भने त प्रधानमन्त्रीले खल्थ्यो होला नि त, खै त खल्या
होइन। त्यो त अब भारतलाई पनि, भारत पनि छ लगायत 16-17वटा देशमा त राजदूत नियुक्ति गरिसकेको छैन नि, त्यो त गर्नै पर्नेछ। त्यही भएर कुटनीतिक, हाम्रो कुटनीति तर्फबाट चाहिँ हामी अलिकता कमजोरै हौँ उमेशजी।
भनेपछि उहाँ त
यो चाहिँ हामीले प्रष्ट रूपमा तपाईँको दर्शकलाई पनि भनिदिनुपर्छ, हामी कुटनीतिक रूपमा अहिले सबभन्दा भ्याकुम सिचुएसन छ हामीलाई। जबकि अहिले हामीलाई अन्तर्राष्ट्रिय तर्फबाट चाहिँ हामीलाई सपोर्ट सद्भाव आउनु पर्ने बेला हामीले त्यो सद्भाव आउने बाटोहरू नै खाली राखेका छौँ कि टुटाएर राखेका छौँ। त्यो माध्यम भने के हो भनेदेखि राजदूतको रहन्छ, ठुलो भूमिका रहन्छ दुई देश बिचको सम्बन्ध आदान प्रदान। जब तपाईँले तपाईँको देशमा मेरो राजदूत र तपाईँको देशको राजदूत मेरोमा पठाउनुहुन्न, भ्याकुम हुन्छ, त्यसमा चाहिँ कूटनैतिक सम्बन्धमा चाहिँ अलिकता चाहिँ भ्याकुम आउँछ, दरार पैदा हुन्छ।
अलिकति दरार पैदा चाहिँ हुन्छ, अब यसले पार्न सक्ने दूरगामी असर नि, जस्तो भूराजनीतिक जटिलतामा हामी अत्यन्तै सङ्कट र कठिन मोडमा छौँ, यस्तो बेला शक्तिशाली सुपर पावर देश भारत पनि शक्तिशाली नै छ तुलनात्मक रूपमा, त्योभन्दा चीन कयौँ शक्तिशाली छ।
यो चाहिँ पक्का कुरा हो।
चीन र भारत अरू कुरा छोडिदिउँ, यी दुई देशमा उत्तर र दक्षिणका छिमेकी, यहाँ केही हुँदा त्यहाँ असर पर्छ, यी दुईटै छिमेकीमा राजदूत नहुँदा यसले भू राजनीतिमा हामीलाई, हाम्रो सरकारलाई र मुलुकलाई पार्ने दूरगामी असर चाहिँ के देख्नुहुन्छ
दूरगामी असर तेस्रो पक्षीय कूटनैतिक हिसाबले अरू तेस्रो दुई छिमेकी बाहेकका देशहरूको चाहिँ शक्ति हाबी हुनसक्छ, जुन कुरा भइ पनि भइरहेछ होइन।
कूटनीतिक हिसाबले? भइरहेछ।
म एउटा कुरा स्मरण गराउन चाहन्छु। केही महिना अगाडि हाम्रा परराष्ट्र मन्त्रीज्यू चिनको भ्रमण गर्नुभयो, एक महिना डेढ महिना अगाडि, डेढ महिना अगाडि, र चिनका परराष्ट्र मन्त्री वाङ यीलाई भेट्नुभयो उहाँले गएर, र उहाँले दिएको सन्देश के थियो भने, मैले बुझेको सन्देश है, मैले चिनिया भाषामा पनि पढेको सन्देश के थियो भने, तपाईँहरू दुईवटा राष्ट्रबिचमा, ठुलो राष्ट्रबिचमा हुनुहुन्छ र तपाईँहरूले दूरगामी तपाईँको दूरगामी यो नीति, तपाईँको परराष्ट्र नीति हेरेर काम गर्नु होला है। तपाईँलाई छिमेकी इम्पोर्टेन्ट छ कि महत्त्वपूर्ण छ कि छिमेकी सात समुद्र पारीको तपाईँ मित्र तपाईँलाई अपनाउनु, त्यो कुरा चाहिँ तपाईँहरूले विचार पुर्याएर काम गर्नुहोला भनेर हाम्रो परराष्ट्र मन्त्रीलाई सल्लाह सुझाव दिएको चाहिँ मैले पनि पाएको छु।
मित्र,
अब उहाँहरूले कतिसम्म त्यो गर्नुभएको छ अहिले होइन,
उहाँहरूले कुन ढङ्गले भन्नुभयो, यहाँहरूले कुन ढङ्गले बुझिदिनु भयो, म त त्यहाँ पो अचम्म परेको छु क्या। वाङ यीले भनेको कुरा बडो संवेदनशील र बडो सिरियस छ, मिठो शब्द छ, शालीन शब्द छ, तर त्यो भित्र गम्भीर अर्थ छ। तर हाम्रा अर्थ परराष्ट्र मन्त्रीले त्यसलाई बडो सामान्य ढङ्गले बुझेर आउनुभयो, यसले के पार्ला भन्ने छ क्या यहाँ
अनि अब त्यो परराष्ट्र मन्त्री मात्रै होइन, यहाँको मन्त्री परिषदको सबै टिम भनौँ, प्रधानमन्त्रीले पनि त्यो बुझ्ने कुरा हो। यद्यपि अब यो एउटै पार्टीले चलाएको सरकार भने सभापतिले पनि बुझ्ने कुरा, बुझ्नुपर्ने कुरा हो, यो हामी सबैले बुझ्नुपर्ने कुरा हो।
बुझ्नुपर्ने कुरा।
हामी नेपाली जनताले त बुझ्छौँ भने उहाँहरूले त झन् बुझ्नुपर्छ यो कुराहरू। त्यही भएर चाहिँ मलाई के लाग्छ भनेदेखि यसलाई हल्का रूपमा लिनुहुन्न। यदि हामीले सहकार्य चीनसँग सहकार्य गरेर जाने हो, चीन जस्तै आर्थिक उन्नति गर्ने हो र चीनको जस्तै विकासको चाहना राख्ने हो भने हामीले हातेमालो गरेर जानुको विकल्प छैन। यदि नेपालको अस्तित्व छ भनेदेखि त्यो चीन र भारतको कारणले नै छ। भोलि नेपालको अस्तित्व रहँदैन भनेदेखि चीन र भारतको कारणले अस्तित्व नरहन सक्छ। त्यही भएर हामीले परापूर्वकालदेखि राजाको पालादेखि नै हामीले हेर्दाखेरि दुई छिमेकी मित्रलाई चाहिँ होइन, दुई ढुङ्गा बिचको तरुलदेखिको त्यो उदेखि उपदेश उखानदेखि अहिलेसम्म आउँदाखेरि हामीले दुईवटा देशको सम्बन्ध मेन्टेन गर्न सके भने नेपालको सार्वभौमिकता होइन, स्वाधीनता र नेपालको अस्तित्व रहन्छ। त्यसको लागि चाहिँ नेपालले नेपालको परराष्ट्र नीति चाहिँ कायम गर्नुपर्छ र छिमेकी मुलुकको, कुनै पनि छिमेकी मुलुकको विरुद्ध यो देशमा, यो भूमिमा त्यो विरुद्ध चाहिँ कुनै चलखेल गर्नु दिनु हुँदैन भन्ने कुरा चाहिँ प्रश्न छ।
अब यहाँ चीनबाट फर्के लगत्तै कि मैले अघि सुरुवातमा भने यहाँ र मेरो टेलिफोन संवाद भएको थियो, यहाँले भन्नुभएको थियो उमेशजी रवि लामिछानेको भ्रमण सम्भवतः चीनमा नहुन सक्छ, भइहाल्यो पनि सीसँग भेट नहुन सक्छ। यहाँले के को आधारमा भन्नुभएको थियो? मैले यसको उत्तर पाइरहेको छैन।
होइन, अब तपाईँले मलाई खोल्नुभयो, हेर्नु म त एउटा जनमैत्री मान्छे हुँ। चिनका मेरा धेरै साथीहरू छन्। म अस्ति बेजिङमा 7-8 6-7 दिनमा 6-7 रात बसेँ। मैले विभिन्न व्यक्तित्वहरूलाई, मेरा लेभलका व्यक्तित्वहरूलाई, कुनै अफिसियल होइन, अब मेरो अब व्यापारिक कुराहरू पनि थियो, अब कुनै हामी साथीभाइमा अब कुरा पनि हुन्छ, कति रिटायर जर्नलहरू पनि हुनुहुन्छ, कोही त्यहाँका रिटायर के अरे कुटनीतिज्ञहरू पनि हुनुहुन्छ मेरो साथीहरू होइन। अब उहाँहरूसँग कुरा गर्दा त्यति चासो देखिएन। नेपालको जुन किसिमको नेपालबाट चाहिँ जितेर आएको ठुलो पार्टीको आउने भन्दा उहाँहरूले खासै चासो दिएको मैले देखिनँ।
ए उहाँहरूले दिनु भएन,
तर उहाँहरूले कुनै कुरा पनि मलाई त्यसरी चाहिँ नराम्रो अथवा हुँदैन भन्नु भएन, तर उहाँहरूको इन्ट्रेस्ट चाहिँ कुनै welcome र कुनै त्यो एक्साइटिङ थिएन, मतलबै नगरे जस्तो स्थिति थियो।
उहाँहरूको बडी ल्याङ्ग्वेज
अब त्यसको आधारले मैले त एउटा न एउटा त आफ्नो त्यो मैले आकलन त गर्न सक्छु नि त, होइन? को आउने भन्दा ओ आउँदैछ तिमीहरूको र स्वागत के आउने हो भन्छ। म जाँदा त्यति उनीहरू एक्साइटेड हुन्छन्, तर यत्रो ठुलो पार्टीका सभापतिज्यू भर्खर 2/3 ल्याएको मान्छे जाने भने त चिनिया जनता अथवा चिनिया उयोहरू त अलिक एक्साइटेड हुनु पर्ने त। मैले कसैलाई पनि पाइनँ त्यो चाहिँ।
अब यहाँ 27 वर्ष चीनमा बसेको 27 वर्ष भइसक्यो, यो बिच 30 वर्ष भइसक्यो।
सत्य आउने जाने 30 वर्ष भनौँ न, बस्न 10 वर्ष बसी म।
अब यो बिचमा थुप्रै प्रधानमन्त्रीहरू चीन जाँदा यहाँले फेस गर्नुभएको छ।
हजुर,
केपी ओली जाँदा त कालो झन्डा देखाएर बवाल गर्ने तपाईँ नै हुनुहुन्छ।
त्यसो नभन्नु न, त्यसो गरे होइन कि केपी ओलीको कार्यक्रम थियो त्यहाँ, मैले उहाँलाई, मैले आफ्नो प्रधानमन्त्रीलाई त्यसरी उ त गरिनँ, बेइज्जत त गरिनँ।
तर यहाँ समाचारहरूमा आइपुग्यो।
त्यो कार्यक्रममा जाँदाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई, मलाई चाहिँ कालो झन्डा देखाउँछ भन्ने डरले चाहिँ मलाई भित्र छिर्न दिनु भएन।
ए कुरो त्यो थियो, सञ्चार माध्यमहरूमा त कालो झन्डा देखायो दिनेश खनालले भने
त्यो दिन होइन, देखाउनु पाएन। म कालो झन्डा त लिएर गएको थिएँ, देखाउन पाइनँ।
ए लिन्छ लिनुभएको थियो,
त्यो त म इन्टरनेसनल मिडियामा गएर देखाउँथेँ, तर मलाई गेटमै रोकियो। गेट भन्नाले भित्र गइसकेपछि त्यो सेक्युरिटी गेटमा चाहिँ रोकेन, तिम्रो नाम छैन भनेर नाम काट्दै अवस्था। म अगाडि दिन गएँ दूतावासमा सबै नाम लेखाएको, मेरो नाम लगायत मेरो कतिवटा साथीको नाम लेखाएको थिएँ, चिनेको छ, सबैको नाम काटेको र मलाई भित्र छिर्न नदिनु भनेर त्यहाँ सेटिङ मिलाइसकिया रहेछ, होइन। अनि त्यसपछि चाहिँ मैले त्यहाँ चाहिँ एकछिन नाराबाजी केपी ओली विरुद्धको चाहिँ मैले लगाएको हुँ। त्यसपछि मलाई नियन्त्रणमा लियो र एकछिन पानी सानी खुवाएर मलाई होटलतिर पठाइयो। मलाई अब दिएन।
कार्यक्रममा सहभागी हुन पाउनु।
अनि मैले पनि उहाँहरूको कुरा मानेँ, किनभने मैले जबरजस्ती गर्नु पनि थिएन, किन त्यो चिन हो, त्यो सिस्टमले चल्ने देश हो, होइन। अब मैले पनि उहाँहरूले नै पुलिस प्रशासन सबैले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, प्लिज यो नगर्दै, अब हाम्रो त गेस्ट हुनुहुन्छ, तिमीहरूको आन्तरिक कुरा नेपालमा गएर मिलाउनु भनेर मलाई राम्रो शब्दमा भन्नु पऱ्यो। मजाले पनि मानेँ मैले।
यो प्रसङ्ग मैले किन जोडेको थिएँ भने नेपालका प्रधानमन्त्री अथवा राष्ट्र प्रमुखहरू अथवा सरकार प्रमुख अथवा यहाँका उच्च पदस्थहरू चीन जाँदा त्यहाँ क्युरियोसिटी हुन्थ्यो पहिला।
हजुर,
अहिले जस्तो रविको विषयमा झन्डै 2/3 मत ल्याएको त तपाईँले अहिलेसम्म कि त केपी ओली नेकपा हुँदाखेरि गए गएनन् म याद भएन ठ्याक्कै होइन, त्यो बेला थियो कि बीपी कोइरालाको बेला थियो कि अहिले छ होइन।
त्यो
अनि उनीहरूमा क्युरियोसिटी देख्नु भएन
तर मलाई लाग्दैन होइन। एउटा क्युरियोसिटी त नेपालमा अलिकति क्युरियोसिटी त अलिकति पपुलर भयो चाहिँ हाम्रो प्रधानमन्त्री बालेन शाह नै हुन्, किनभने छन्, चिनमा पनि छन्, किनभने उहाँ एउटा दक्षिण एसियामा एउटा यङ मान्छेले चाहिँ प्रधानमन्त्रीको रूपमा लिएको चाहिँ सबैलाई इभन जनमानसमा पनि चासो छ।
चिनमा पनि चासो छ।
अनि कतिले उहाँ त पहिला गीत गाउँथे रे, होइन, उहाँ त इन्जिनियर रे, यसरी मलाई पनि सोध्छन् के हो कि होइन भन्छन्। हो यङ मान्छे है, यङ मान्छे भएको छ। उहाँहरू चाहिँ बालेन शाहप्रति चाहिँ आकर्षित छन् है चिनियाहरू। चिन सरकारको त आफ्नो नीति के छ अझ मलाई थाहा छैन। चिनिया जनताहरू चाहिँ बालेन शाहप्रति चाहिँ आकर्षित छन्। ओहो यङ मान्छे होइन आएर यत्रो नेतृत्व सम्हालेको छ भन्ने कुरा छ, आकर्षण चाहिँ बालेन शाहको छ। त्यही भएर मैले के देख्छु भने भविष्यमा बालेन शाहको चाहिँ चिन भ्रमण हुनसक्छ है, किनभने त्यहाँको त्यहाँ वेलकमिङ छ बालेन शाहलाई, होइन। जुन किसिमको यो रासोपा रवि लामिछानेको त्यति छैन चाम त्यहाँ, होइन, तर बालेन शाहको चाहिँ छ। बालेन शाहलाई सबैले चिन्छ चिनमा, होइन, सबैले लगभग सबैले चिन्छ। साउथ एसियाको इन्ट्रेस्ट राख्ने व्यक्तित्वहरू, होइन, व्यापारीहरू, साधारण व्यक्तित्व, टिचर्स, प्राध्यापक सबैले चाहिँ बालेन शाहप्रति चाहिँ यसले चाहिँ के गर्छ कि नेपालमा नयाँ एउटा पिँढी आएको छ भन्ने एउटा आशा चाहिँ छ बालेन शाहप्रति चाहिँ।
भनेपछि रविप्रति नहुनुको कारण चाहिँ के पाउनुभयो त यहाँले? जस्तो क्युरियोसिटी पनि छैन, त्यत्रो 2/3 ल्याउने पार्टीको सभापति उहाँ पनि यङ स्टार नै हो,
होइन, रविलाई चिनले हेर्ने तरिका अलिकति फरक होला, किनभने उहाँ नेपाली नागरिकता त्यागेर अमेरिकन पासपोर्ट लिएर नागरिकता लिएर बस्नुभएको धेरै वर्ष, फेरि त्यो त्यागेर फेरि नेपाल आउनु भएको, त्यस्तो खालि अलिकता कन्ट्रोभर्सी उसलाई चाहिँ उनीहरूले ठ्याक्कै चिनियाहरूले त्यसरी चाहिँ हेर्दैन, विश्वास गर्दैन, किनभने त्यो चिनियाको नेचरै हो।
कन्ट्रोभर्सी।
हेर्नुहोस्,
अहिले जस्तो यो भ्रमण चाहिँ नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यानि कि नेपालको तर्फबाट स्थगित भएको कि चिनिया पक्षले नै स्थगित गरे के हो यो खास?
यो त ठ्याक्कै मैले भन्न सकिनँ, तर मलाई के लाग्छ भनेदेखि चिनिया उच्च पदस्थका व्यक्तिहरूले भेटघाट नदिने भएपछि उहाँहरूले स्वयं चाहिँ यसलाई चाहिँ, किन चिनिया पार्टीले त उहाँहरूलाई बोलाएको हो, उहाँहरू जान सक्नुहुन्थ्यो, उहाँहरू नगएर अहिले सांसदको टोली पठाउने हुनुहुन्छ त्यहाँ। तर रवि
तत्कालका लागि स्थगित भएको, फेरि अर्को कुनै मिति तय भएर जाने भन्ने पनि छ। फेरि
लामिछाने नै गएर महामहिम सी जिनपिङले भेट्ने अथवा त्यहाँको प्रधानमन्त्रीले ली छ्याङले भेट्ने अथवा वाङी परराष्ट्र मन्त्रीले भेट्ने कुरा नै नभएपछि त त्यहाँ गएको अर्थ त तपाईँ हामी गए जस्तै भइगयो नि त। अनि होइन।
त्यो महसुस गरेर यताबाट स्थगित गरियो भने त्यो रविको नेतृत्वमा जो सांसदहरूको टोली जाने थिए उनीहरू चाहिँ एजिटिज जाने नै भए, बरु स्वर्णिम वाग्ले चाहिँ इन्डियाको भ्रमणमा जाने भन्ने चर्चा आएको छ भने रवि लामिछाने चाहिँ आफ्नो महत्त्व नहुने देखेपछि उनकै तर्फबाट स्थगित गरे भन्नेमा पुग्न हामीलाई अप्ठ्यारो हुन्छ यो लेख्दा।
गरेको हुनुपर्छ जाने नै भयो नि, अवसर पर्दैन। उहाँ भेटघाट नहुने भएपछि उहाँले
भने यसो भनौँ न त, सी जिनपिङले सीले भेट नदिने भएपछि रवि भ्रमण स्थगित गर्न बाध्य भए। झड्का उनलाई यो ठुलै झड्का हो।
त्यो चाहिँ पक्का होइन। एउटा हामीले यसरी हाम्रो दर्शकहरूलाई त्यसरी भन्नुहुन्न कि हामीले, किन चाइनामा सिस्टमले चलाउँछ। सी जिनपिङ एक्लैले, महामहिम सी जिनपिङले जे सोचे जस्तो म उमेश सुवेदीलाई भेट्छु अथवा रवि लामिछानेलाई भेट्छु अथवा दिनेश खनाललाई भेट्छु भनेर हुँदैन, त्यो सिस्टमले चल्छ होइन। उहाँको त्यो पद पनि एउटा सिस्टमले चल्छ हेर्नुहोस् होइन। उहाँ सी जिनपिङ भने एकजना मान्छे हुनु, उहाँको पछाडि सयौँ मान्छे छन् यिनीहरू चलाउने होइन, त्यसरी चल्छ। यहाँको जस्तो होइन। भन्नुहोस् मलाई एउटा कोही पनि चिनमा बसेको मान्छे सी जिनपिङ बेजिङको कहाँ बस्नुहुन्छ भने कसैलाई थाहा छ? थाहा छैन। उहाँले कहाँ काम गर्नुहुन्छ थाहा छ? चोङनान हाई भन्ने हाम्रो के अरे सिंहदरबार भने जस्तो चोङनान हाई भन्ने ठाउँ छ, त्यहाँ सबै मन्त्रालयहरू छन्। चिनमा बेजिङमा एउटै मात्रै मन्त्रालय बाहिर छ जो तपाईँ हामीले पनि देख्न सकिन्छ, परराष्ट्र मन्त्रालय मात्रै हो।
ए
त्यो चाहिँ बाटैमा ठुलो बिल्डिङ छ, परराष्ट्र मन्त्रालय छ। अरू मन्त्रालय कहाँ छ त्यहाँभित्र कसैलाई पनि थाहा छैन। सी जिनपिङ कहाँ बस्छन्, कहाँ बेजिङमा कुन घरमा बस्छन् कसैलाई पनि थाहा हुँदैन। यो कुरा जनसरकारको विषय नै होइन। ती त्यहाँभित्र त्यो चोङनान हाई भनौँ न, यो सिंहदरबारभित्र काम गरे जस्तो व्यक्ति कहाँबाट जान्छन् त? पब्लिक बसमा जान्छ, कहाँबाट जान्छन् कसैलाई पनि थाहा छैन होइन। त्यो अन्डरग्राउन्ड ट्रेन छ उहाँहरूले काम गर्ने जाने ठाउँ होइन। त्यो पब्लिकसँग कहिले पनि हुँदैन। त्यही भएर उनीहरूको त्यो राज्य चलाउने संयन्त्र हामीभन्दा बिल्कुलै फरक छ हेर्नुहोस् होइन। त्यही कुरा चाहिँ हामी नेपाली आम नेपाली जनताले बुझ्दैनौँ। हामीले चाहिँ के हेर्छौँ भने फेसबुकमा हेर्छौँ, यहाँ हेर्छौँ होइन, सजिलो सजिलो तरिका यसो रहेछ भन्छौँ। त्यसरी आकलन लाएर चिनलाई आकलन गराउन सकिँदैन होइन। 24मा करा जस्तो यस्तो हो र होइन नि। चिन त धेरै गाह्रो छ, पढ्नुपर्छ। मलाई बुझ्नलाई 30 वर्ष लाग्यो हेर्नुहोस्, 30 वर्ष मैले पापड पेलेँ यति बुझ्नलाई, बुझ्नु
तर चीनका राष्ट्रपति त किसानको खेतमा पुगे पनि भिडियो देख्छौँ हामीले, किसानका घरमा पुगे पनि दुःखमा पनि देख्छौँ, सुखमा पनि देख्छौँ, सामान्य सरल रूपमा देख्छौँ त हामी।
हो। सुन्नुहोस् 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 सुन्नुहोस्, हो ठ्याक्कै म भन्दै थिएँ, ठिक, सुन्नुहोस् सुन्नुहोस्, तपाईँ उहाँले के भन्छ त्यहाँ चिनमा भने कहिले पनि सो अफ गर्दैन। तर चाडबाडको बेला होइन, बाली भनौँ न प्रकृति प्रकोपको बेला र महामहिम राष्ट्रपति फेरि जनतासँगै हुनुहुन्छ, गाउँ गाउँमा पुगेका हुनुहुन्छ होइन। चाडको बेला हाम्रो जनताले खाना पाए कि पाएनन् भने घर घरमा पुगेका हुनुहुन्छ, स्प्रिङ फेस्टिभलमा, चाइनिज न्यु इयरमा होइन। त्यसरी जनतासँग पनि लागिरहेको हुनुहुन्छ। तर यहाँ जस्तो होइन, आज गएर यो मन्त्रीसँग गएर फोटो खिचाउँछु र त्यो मन्त्रीसँग गएर फोटो खिचाउँछु, चिनमा असम्भव कुरा हो।
यो उद्घाटन, रिबन काट्ने, शिलान्यास गर्ने हुन्छ कि हुन्न त्यहाँ?
त्यो छैन। यदि ठुलो ग्रान्ड भनौँ न देशकै ठुलो प्रोजेक्ट, जुन कि अहिले तिब्बतमा जुन ठुलो प्रोजेक्ट बनिरहेको छ नि ड्याम, त्यसको उद्घाटनमा उच्च स्तरीय आउनु सक्नुहुन्छ। एउटा ठुलो काम गर्दा त्यो शान्ति न विश्वले नै थाहा पाउने कुराहरूमा उहाँहरू आउनुहुन्छ। घराइसी कुरामा उहाँहरू सानोतिनो कुरा त भइरहेछ। चिन त्यत्रो ठुलो देश हो होइन, राष्ट्र ठुलो छ उनीहरूको।
नेपालमा के भइराखेको छ भन्ने कुरामा त जानकार हुनुहुन्छ होला नि त राष्ट्रपति, होइन?
नेपाल त्यो त ब्रिफिङ गर्नेले उहाँको टिमले गरिरहेको हुन्छ। त्यो त अब 14वटा छिमेकी मुलुक छन्, कुन मुलुकमा के भइरहेछ भने त्यो त अवगत हुन्छ। त्यो पनि परराष्ट्र मन्त्रालय
अनि नेपालको सबैभन्दा ठुलो पार्टी सत्तारूढ रुलिङ पार्टीको सभापति आउँदै हुनुहुन्छ भन्ने चर्चा त उहाँले सुन्नुभएको थियो होला नि।
होइन आउँदै हुनुहुन्छ त, तर कम्युनिस्ट पार्टीले पो त त्यो पार्टीलाई बोला त, किन उहाँको त्यो स्तर र राष्ट्रपतिको स्तर एउटै हो त। उहाँ त पार्टी सभापति, उहाँ त पार्टीको नि सभापति, देशको नि राष्ट्रपति, सेनाको नि प्रमुख, उहाँ कति पावरफुल हुनुहुन्छ हेर्नुहोस् होइन। जो चाहिँ विश्वका डोनाल्ड ट्रम्प जस्तो अमेरिकाका शक्तिशाली मुलुकका राष्ट्रपति चाहिँ होइन टाइम लिएर 6 महिना अगाडि हेर्नु, 6 महिना लागेछ उहाँलाई त्यहाँ चीन भ्रमणको लागि। 6 महिना उहाँले यो कुटनैतिक वार्ताबाट 6 महिनापछि बल्ल सक्सेसफुल भएर उहाँले भेट्नु पाउनु भएको हो बेजिङमा।
भने हामी कति सजिलो सोचेछौँ है,
त्यही भएर हेर्नुहोस् यो आकलन र सजिलो हामी नेपाली एउटा कुरो चाहिँ हामी सरल पनि हौँ, सरल सोच्छौँ के कति कुरा, तर कति कुराहरू गम्भीर हुन्छन्, त्यसको लागि धेरै मेहनत गर्नुपर्छ र एकैचोटि यस्तो खाले कुराहरू आउँदैन। र तपाईँ सफल नेतृत्व हुनमा धेरै मेहनत गर्नुपर्छ, धेरै धैर्यता चाहिन्छ।
केटाकेटी खेले जसरी हुँदैन।
अब त्यो तुरुन्तै भए जस्तो चाहिँ अहिले जुन चाहिँ यो जुन जेनजी आन्दोलनपछि आकस्मिक यो परिवर्तन आयो नि, त्यो त एउटा इन्सिडेन्टली आएको कुरा, सधैँ यस्तो कुरा आउँदैन। तर म के भन्न चाहन्छु भने उहाँहरूले यो राम्रो चान्स अहिले युवाको सरकारले राम्रोसँग गरेर डेलिभरी देशलाई दियो भने उहाँहरू पक्का पनि आगामी भविष्यमा पनि चाहिँ राम्रो नेता व्यक्तित्व र इतिहासमा नाम लेख्ने व्यक्तित्वहरू हुन सक्नुहुन्छ। चान्स त दिएको, चान्स त छ, किन त्यो चाहिँ राम्रो काम गरेर। यदि भू राजनीतिले अरूको हातबाट चाहिँ कठपुतली भएर चल्नु भएको छ भने त्यसले स्वयं आफूलाई त बिगार्नु हुन्छ, आम नेपाली जनताको सपना बिगार्नुहुन्छ, आम नेपाली जनताको यो कूटनीतिक सम्बन्ध बिग्रिन्छ। भोलि कूटनीतिक सम्बन्ध बिग्रेको छ, छिमेकी राष्ट्रलाई हामीलाई मान्यता दिँदैन भने हामीले हामीलाई मात्रै नेपाली भनेर के भने अरूले पनि मानिदिनु पऱ्यो नि त नेपाली भनेर।
अब यसलाई यसरी बुझौँ है त, हामीले पनि यहाँ सामान्य नेपालको एउटा उदाहरण दिउँ न।
हजुर
काहीँ कसैको बिहेबारी, पूजाआजा अथवा केही कार्य भयो भने निम्तो आयो भने जाने हो, होइन र?
हजुर,
बिना निम्तो हामी जाँदैनौँ। रवि लामिछाने चीन जाने भन्ने कुरा भयो, चर्चा चल्यो। अब सामान्य नागरिक गा जस्तो त होइन, एउटा पार्टीको सभापति, रुलिङ पार्टीको सभापति, दुई तिहाई ल्याएको पार्टीको सभापति जाँदा उहाँले जे अपेक्षा, जसरी मोदीले सम्मान गरे नि, त्यो त उधुम थियो नि। देशको प्रधानमन्त्रीले पनि नपाएको, अहिलेसम्म कुनै कसैले नपाएको सम्मान त पाए दक्षिणमा त।
उहाँले चीनको प्रोटोकलमा त्यो छैन, उहाँले पाउनुहुन्न।
उहाँले त्यही अपेक्षा राख्नु भएको थियो।
उहाँले भेटे पनि त्यो चाहिँ पाउनुहुन्न, त्यो चाहिँ म प्रश्न छु कि उहाँ प्रधानमन्त्री नै जानुपर्छ, बालेन शाह जानु पऱ्यो त्यो पाउनलाई, त्यो इज्जत पाउनलाई। तर एउटा पार्टी सभापतिले त्यो इज्जत चाहिँ त्यो परेड गरेर, आर्मी परेड गरेर चाहिँ उमा के अरे तियानमनमा चाहिँ welcome चाहिँ हुँदैन उहाँको, त्यो चाहिँ ढुक्क हुनु।
यही बुझेर नजानु भयो कि
त्यो त पक्का हुँदै हुँदै उहाँले आश गर्नु बेकार हो, किन चाइनाको सिस्टम
होइन? मैले यो परेड पनि भनेन, इन्डियामा जति स्वागत थियो नि,
होइन। अब त्यो स्वागत त्यसरी त्यो त उहाँलाई पार्टी पोलिट ब्युरो, पार्टीको अध्यक्ष, त्यहाँको पार्टीको मेन पोलिट ब्युरो सदस्यले स्वागत गर्नुहुन्थ्यो।
प्रधानमन्त्रीले नै भेट्यो त इन्डिया
अब त्यो फुलमाला नहोला चाइनामा, एयरपोर्टमा गएर लिन जानुहुन्थ्यो होला, होइन फुलको गुच्छा दिनुहुन्थ्यो होला, अब त्यो त हुन्थ्यो होला होइन, त्यो त हुन्छ नै।
भने यस्तो हुन्छ नि,
अब हामी सर्वसाधारण त जाँदाखेरि त फुलको गुच्छा ल्याएर लिन आउनुहुन्छ भनेदेखि अब उहाँ त पार्टी सभापति होइन, यत्रो आन्दोलनको प्रमुख नायक होइन, बालेनलाई प्रधानमन्त्री बनाउन सक्ने व्यक्ति भन्ने त खतै त्यही
त्यागी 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 होइन। यो सबै कुरा महसुस गरेपछि उहाँ चाहिँ स्थगितमा पर्नुभयो। ल ठिक छ, अब मलाई भनिदिनुहोस्, अर्को पटक अर्को चरणमा उहाँ प्रधानमन्त्री भएर होइन कि पार्टी सभापतिकै हिसाबले फेरि अर्को पटक भ्रमण भन्ने छ, स्थगित मात्रै यो भनिएको छ, सधैँको लागि रोकिया त होइन। फेरि उहाँ जानुभयो भने सीले भेट्ने गरी जान सक्ने सम्भावना हुन्छ? सीले भेट्नुहुन्छ कम
धेरै धेरै कम छ। त्यसको लागि कुटनीतिक कुरा हुन्छ है, त्यसको लागि महत्त्वको कुरा हुन्छ, त्यसको लागि उहाँले नेपाल र नेपाली जनतालाई गरेका कुराहरू हुन्छ, डेलिभरी हुन्छ, उहाँ कतिसम्मको नेता हो, कति हो उहाँले राजनीतिमा आएको, त्यो पनि काउन्ट होला। नेपाल र नेपाली जनता, नेपालको इतिहासमा नेपालको इज्जत जोगाउने कतिवटा काम गर्नुभयो होला, त्यो पनि काउन्ट हुन्छ होला नि होइन। चिनियाहरूले त हेर्न त त्यो पनि हेर्छन्।
भने उहाँको बायोग्राफी, बायोडाटा
एउटा तपाईँ नेपालको एउटा महान व्यक्तित्व नभइकन
त्यो सम्भावना छैन।
छैन
अब यसो गरौँ, यहाँ राजदूत भइदिएको भए, चीनका लागि नेपाली राजदूत भइदिएको भए अथवा कूटनीतिक रूपमा राम्रो सम्बन्ध विस्तार गरिदिएको भए, यो ग्याप नभएको भए, जति ग्याप भइरहेछ अहिले, अथवा उहाँहरूको ओरिजिन, उहाँहरूको विगत, उहाँहरूले गरे सम्बन्ध, यी सबै कुरा चाहिँ जे जस्तो उहाँहरूमाथि आरोप छ, यो नभइदिएको भए सहज थियो।
सर, होइन सर थिए, किनभने यो गरेर प्रोसेस वाइज नगइकन चाइनामा त कहिले कहाँ पुगिँदैन। हेर्नुहोस्, सिधै गएर यसो गर्छु र उसो गर्छु पावरको हिसाबमा हुँदै हुँदैन। तपाईँ जतिसुकै पावरफुल हुनुहोस्, तर तपाईँले एक स्टेपदेखि नै अगाडि बढ्नुपर्छ होइन। चीन किन आजसम्म यत्रो डिसिप्लिन छ, चीन किन राजनीतिक भत्ताभुङ्ग छैन, चीन किन यस्तो स्टडी छ भनेदेखि उनीहरूले स्टेप बाई स्टेप गर्छन् कामहरू, होइन कि एकैचोटि जम्प मार्ने काम गर्दैनन् चिनियाहरूले। चिनको अहिलेको विकास पनि जम्प भए होइन, हेर्नुहोस् होइन, 70s 80sदेखि अहिले आउँदै होला 50 वर्षको लगभग 50 वर्षको उनीहरूले मेहनत गरेर एक एक इँटा जोडेर आज चिनलाई यो ठाउँमा पुरा हो नि त होइन। एकैचोटि त विकास आइदिए होइन। अहिले चिनमा कहाँ छ, चिन चाहिँ एआईको युगमा छ, सबै कम्प्युटराइज छ। इभन गाडी तपाईँले चलाउनु पर्दैन, बस्दै पुग्छ सुइँ गाडी तपाईँले एआई अटोमा मोडमा थिच्नु मजाले जान्छ भनेर यो लेभलमा पुग्यो चिन भने त त्यो आजको भोलि भए होइन नि त। एउटा नेतापछि अर्को नेता, अर्को नेतापछि नेतृत्वपछि अर्को नेतृत्वले इँटा थप्दै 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 माओको पालादेखि अहिले महामहिम सी जिनपिङसम्म आउँदा त सबैले मेहनतै गरेका छन् नि होइन, देशकै लागि भनेर त लागि परेको छ नि त होइन, रिजल्टै देखाएको छ नि त। यदि नगरे भए त चिनमा पनि त्यत्रा जनसङ्ख्या छन् नि, त्यो नेतृत्वलाई मान्थ्यो होला होइन। चिन त ठुलो जनसङ्ख्या भएको देश हो होइन, त्यहाँ त 56वटा त जनजाति जात जाति नै छ, त्यत्रो जात जाति, अझ त्यो त घटाएर बनाएको भनौँ न, त्यसलाई त ऊ गरे। अब हाम्रो यत्रो सानो देशमा हाम्रो 130 भनौँ न लगभग त्यत्रो जात जाति छ होइन।
126 27 जात जाति छ।
कन्ट्रोल गर्न गाह्रो छ नि चिन जस्तो देशलाई कन्ट्रोल आफ्नो म्यानेजमेन्ट राख्नु, तर त्यहाँ सिस्टम वाइज जान्छ र एउटा विश्वासको वातावरण। राजनीतिले राजनीति नै गर्छ, व्यापारले व्यापारलाई गर्छ, टिचरले पढाउँछ नै राजनीति गर्दैन होइन, प्रोफेसरले लेक्चरै दिन्छ राजनीति गर्दैन, र मिडियाकर्मीले मिडियाकर्मीकै काम गर्छ, बुझ्नु भएन, अब गर्दैन।
आफ्नो रोल बाहेक अरू
त्यसले त्यसरी हिँड्दै आयो भने चाहिँ चिन चाहिँ स्टेबल र राम्रो भएको र अहिलेसम्म त्यो अवस्था छ। र यहाँ चाहिँ अब मिडियाकर्मीले पनि, अब तपाईँ मिडियाकर्मी भोलिको दिन मलाई थाहा छ नि, तपाईँले पनि भोलिको दिन चुनाव लड्न जान सक्नुहुन्छ, यहाँ पाइन्छ। हाम्रो सिस्टम फरक छ होइन, हाम्रो अलिकता यो
खुल्ला।
डिप्लोमेटिक सिस्टम भएर खुल्ला छ यहाँ त होइन। उहाँ चाहिँ जसले जे गर्ने हो, जसले जे गर्ने हो, जिम्मेवारी लिएको छ त्यही गर्ने हो, मिक्स नगर्ने होइन, त्यो कुरा नै हो। अब अहिलेको अवस्थामा भन्दाखेरि अब म लगभग लगभग समय भयो होला तपाईँको पनि, भन्दाखेरि हामीले नेपाल यो 71औँ वर्षमा नेपाल चिनको द्वैत सम्बन्धमा हामीले चिनलाई चाहिँ के गर्न सक्यो त, हाम्रो तर्फबाट हामीले के विश्वसनीय बनाउन सक्यो त? हो, अहिलेसम्म त चिनले हाम्रो कल कारखाना बनाइदियो, बाटोघाटो बनाइदियो, हामीलाई अनेक ऋण दियो। नेपालले चाहिँ हामीले चाहिँ चिनलाई के दियौँ त आजको दिनमा? आज के हाम्रो यो राज्य व्यवस्था, हाम्रो यो सरकार र चिनले हामीलाई विश्वास गर्न योग्य छौँ आजको दिन? हामीले चिनले हामीलाई पूर्ण रूपले विश्वास गर्छ कि गर्दैन भन्ने चाहिँ सोध्ने समय आएछ। त्यो चाहिँ त्यो क्वेसन चाहिँ म तपाईँको आम दर्शकलाई दिन्छु।
ल ठिक छ।
र
अब मेरो प्रश्न, अब यो त उहाँको भ्रमणको कुरा हो, जस्तो यहाँ त धेरै टिका टिप्पणी छ नि, भू राजनीतिक जटिलतामा हामी फँसेका छौँ होइन। भू राजनीतिक जटिलतामा फस्दा हामीले एमसिसी गरेका छौँ, एसपिपी गर्नका लागि यो सरकार ल्याइएको हो भन्ने कुरा छ। यो सरकार यहाँ त बादलले प्रश्न भने अस्ति संसदमा सुन्नुभयो होला, ट्रिपल ए को कुरा गरे, अमेरिका, अल्गोरिदम र आर्मी यो जोडेर यो परिवर्तन भएको हो। यो टिओबी भनेर भनेका छन्, टिओबी भन्दा बित्तिकै चिनले अब त्यो राम्रो सोध्ने कुरो भएन, गृहमन्त्रीमाथि व्यापक प्रश्न उठिरहेछ। यस्तो स्थितिमा हामी गुज्रिरहेछौँ। यो बेला चिनले कसरी बुझिरहेछ नेपाललाई भन्नु त? रवि भ्रमणमा जानु र नजानु ठुलो कुरो होइन क्या, यो चिनले चाहिँ नेपाललाई कसरी बुझिरहेछ अहिलेको अवस्थामा?
नेपाल
हाम्रो रोल, हाम्रो भूमिका, हामी कता एट्याचमेन्ट छौँ, हाम्रा गतिविधि के छन्? अब दलाई लामाको जन्मदिन यहाँ मनाइएको छ सरकारी स्तरबाट, यो
होइन, यो प्रश्न छ, हेर्नुहोस्, चिनले राम्रोसँग बुझिएछ नेपालको अहिलेको सिचुएसन।
हो
नेपालमा विगतका सरकारहरूले चरम भ्रष्टाचारका कारणले गर्दा आम नेपाली जनता र नेपालको विकास जुन चाहिँ आम नेपाली जनताले चाहिँ भोट दिएर पठाएको थिए होइन, आम विकासको चाहना गरेका थिए, आर्थिक उन्नतिको चाहना गरेका थिए, त्यो नभएकै अवस्थाले गर्दा त्यो सिचुएसन आएर जुन चाहिँ ब्रेकडाउन भयो, त्यसमा चाहिँ नेपाली जनताले मात्रै नभएर बाह्य अरू हातले नै गर्दाखेरि चाहिँ यो जेनजी आन्दोलन चाहिँ नेपालमा सफल भएको हो। जसरी चाहिँ बङ्गलादेशमा नि भयो, श्रीलङ्कामा नि भयो होइन, अब इन्डियामा पनि हुन खोज्यो। मैले भन्नु खोजेको के छ भने यो राम्रोसँग बुझेछ चिनले पनि, किन नबुझ्नु, चिनको एम्बेसी यहाँ छ होइन, चिनको धेरै मान्छेहरू यहाँ छन् होइन, चिनले नबुझ्ने भन्ने त कुरै छैन होइन, चिनले बुझेको छ। तर चिनको चाहना मेरो विचारमा के छ भने नेपालको राम्रो होस्, उन्नति होस्, विकास होस् भन्ने नै चाहना छ। र चिनले प्रत्यक्ष रूपमा नेपालमा कहिले पनि राजनीतिक हस्तक्षेप गर्दैन होइन। अब हाम्रो यो भ्रमणहरू गएको बेला के कुरा हुन्छ, यसो गर्दै हुन्थ्यो, तपाईँहरूले यसो गर्नुहोस् भन्ने एउटा सल्लाह सुझाव दिने अर्को कुरा। जसरी कि अस्ति हाम्रो परराष्ट्र मन्त्री जाँदाखेरि उहाँको चिनिया परराष्ट्र मन्त्रीले दिनुभएको सल्लाहहरू, ठुलो सल्लाहहरू छन्, यस्ता कुराहरू चाहिँ हुन्छ। तर डाइरेक्ट आएर चाहिँ नेपालले यसो गर्नुपर्छ, तिमीले यसो गरे उसो गरे चाहिँ गर्दैन।
होइन,
हेर्नु, हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्दैन चिनले, उसको नीति नै छैन चिनको
त्यो आजसम्म गरेको छैन, मैले त्यहाँ भनेन हो, नीति छैन त्यो माने कि म। तर तपाईँले मलाई आक्रमण गर्ने मेरो नीति छैन, तपाईँ चाहिँ आफ्नो सुरक्षामा मजबुत भएर बस्नु भएको छ, तर घरिघरि तपाईँलाई म मार्फत कसैले घोट्न आयो भने तपाईँ चुप लाएर बस्नुहुन्छ?
होइन। अब त्यसको लागि नि केही नै
अब मैले यो किन भन्दैछु भने कन्टेनमेन्ट अफ चाइना अनि काउन्टडाउन अफ चाइना
सुन्नु एमसिसी गर्दाखेरि जुन डोनाल्ड लु आएर अथवा फोन मार्फत पनि जुन दबाब दियो भन्ने कुरा जुन आयो नि, सार्वजनिक भयो नि, त्यसपछि चिनिया परराष्ट्र मन्त्रालयले बोल्यो कि बोलेन?
आयो हो।
बोल्यो। कुनै पनि देशले धम्कीपूर्ण र जबरजस्ती चाहिँ सहयोग गर्न मिल्छ अन्तर्राष्ट्रियमा? म सहयोग लिन्न भन्दा भन्दा तपाईँलाई लादेर सहयोग दिन मिल्छ? म तपाईँले दिएको डोनेसन लिन्न भन्दा भन्दै जबरजस्ती लि भनेर दिन मिल्छ भन्ने कुरा त चिनिया परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति आएन र भने आएको हो त, त्यो त बोलेको हो त चिनले पनि। किन त्यस्तो खाले होइन दबाबमूलक र धम्कीमूलक चाहिँ सहयोग कहीँ पनि हुँदैन संसारमा भनेर त बोलेको हो नि। यो कुरा त प्रष्ट छ।
कतिपय
अनि एउटा कुरा म भन्दैछु, अहिलेको स्थितिमा चाहे यो जसले जे गरे पनि आखिर यहाँ हुने प्रधानमन्त्री, पार्टीका सभापति, अन्य पार्टीका दलहरू, हामी त सबै नेपाली हौँ नि, होइन? होला कोहीहरू कतै एफिलिएटेड भयो होला, कोही पार्टी कसैको फाइदा लिएर चलेको होला त्यो, तर अग्रिम चाहिँ नेपाली हो नि त, हामी त नेपालीपन हो नि त, हामी त नेपाली त जो जे भए पनि हामी नेपालीपन, हाम्रो देश त गुमाउनु कसैले पनि चाहँदैन, चाहन्छ र बिग्न त कोही पनि चाहँदैन नि, होइन? त्यो त म चाहिँ त्यसरी चाहिँ सोच्दिनँ। आम नेपालीहरूले अहिलेको पनि सरकारले पनि देश राम्रो नै होस् भनेरै चलाउनु खोज्छ, तर इन्फ्लुएन्सियल अरूको हुनु भएन, आफ्नो निर्णय गर्नु पर्यो भन्ने मात्रै कुरा हो। त्यसो लागि चिनले पनि त्यही भनिरहेको छ, हाम्रो परराष्ट्र मन्त्री जाँदा पनि तपाईँहरू आफ्नो निर्णय गर्नुहोस् है, सुन्नुहोस् कुरा सबैको, तर निर्णय आफ्नो गर्नुहोस् त भनिरहेको छ त, होइन? त्यही भएर चाहिँ
होइन, मैले यहाँलाई स्मरण गराउन खोजेको कुरो हो, हामी कहाँबाट उसलाई खतराको महसुस भयो भने, जस्तो युक्रेनबाट रुसले खतराको महसुस गर्दा आज युक्रेन के भयो, जेलेन्स्कीको इन्ट्री त्यसैको निम्ति रहेछ, जेलेन्स्कीलाई त्यहीका लागि ल्याइएको छ।
हेर्नु होइन, अब म त तपाईँलाई डाइरेक्ट
मैले भन्न खोजेँ जस्तो यहाँ 15औँ दलाई लामा नेपालमै जन्माउने चर्चा चलिरहेछ। अब दलाई लामा उत्तरार्धमा छन्, दलाई लामाको जन्मदिन यहाँ मनाइन्छ, यो चीनका लागि पक्कै पनि रुचिको विषय होइन, होइन? नेपालले गरेका छैन चीन विरोधी गतिविधि, तर यो भूमिमा कसैले आएर चीन विरोधी गतिविधि गरे भने हामीले चीनलाई बचाउनु छैन, हामी चीनको बचाउने हामीले ठेक्का ल्याएको छैनौँ, तर भोलि हाम्रो भूमिबाट भएको गतिविधिका कारण चीनलाई असर पऱ्यो भने त उसले त यहाँ त खराब स्थिति हेर्न पर्ने र खराब स्थितिमा उपस्थिति हुनुपर्ने आयो भने त हामी त गाउँ पिस्दा घुन पिसिन्छौँ नि।
होइन, त्यो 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 त पक्का पनि होइन।
मेरो प्रश्न यहाँ हो कि यसमा के छ चीनको?
तपाईँले भन्न खोजेको मैले राम्रोसँग बुझाएको छु। भोलिको दिन नेपाल चाहिँ रणभूमि स्थल नबनोस् र बन्न सक्ने छ कि छैन, यस्तै किसिमका निर्णयहरू होइन, छिमेकी मुलुकलाई चिड्याउने निर्णयहरू गर्दै गएपछि भन्न सकिँदैन उमेशजी, होइन?
नभन्नुहोस्
यो रणभूमिकोमा पनि परिणत हुनसक्छ नेपाल, किन यो लफर दुईवटा देशको लफर जोन एउटा सानो भूभाग भएको कारणले यसैमा चाहिँ बजारिन सकिन्छ। हेर्नुहोस्, नसक्ला पनि छैन, किनभने शक्ति राष्ट्रहरू जुध्यो भने त हामी सानो राष्ट्रको त केही लाग्दैन। त्यही भएर हाम्रो परम्परागत पनि हामी काहीँ न काहीँ चाहिँ हामी कि इन्डियासँग कि चिनसँग चाहिँ हामी जोडिएकै छौँ, किनभने हाम्रो सानो सानो स्टेटले एउटा न एउटा चाहिँ आँट चाहिँ लिनैपर्छ हेर्नुहोस्, अथवा दुईवटालाई ब्यालेन्स गर्नु सक्नुपर्छ, होइन?
हो,
त्यति हो हाम्रो, होइन?
हाम्रो त्यति हो।
त्यति नै हामीले गर्न सक्ने। हाम्रो राज्यले हाम्रो यो भूभाग, हाम्रो यो के अरे भन्छ पञ्चशीलको सिद्धान्त, हाम्रो परराष्ट्र नीति, हाम्रो अहिलेको आर्थिक अवस्था सबैले गर्न सक्ने नै त्यो, जसरी कि हामीले ब्यालेन्स यो सुपर पावरहरूलाई ब्यालेन्स गर्न नसकेर आफ्नो ठाउँ ओगटेर बस्ने हो हामीले। यो नै हो हामीले, यो नै सबभन्दा ठुलो च्यालेन्जिङ किन भयो भनेदेखि तपाईँले अहिले उठाइहाल्नुभयो तिब्बतका, फ्री तिब्बतकादेखि लिएर दलाई लामाको कुरा तपाईँहरूले उठाउनु, त्यो त इन्डियाले पनि गरेको होइन होला, होइन?
त्यो त चीन त चुप लगाएर त बसेको छैन।
चिनले त गर्ने कुरै भएन, नेपालले पनि गरेको होइन त्यो कुरा। त्यसमा को लागेछ भनेदेखि त्यसमा पश्चिमा मुलुक जो चाहिँ चीन र भारतको अर्थतन्त्र देखेर डराएछन् उनीहरू नै लागेछन् यो कुरामा। मेरो बुझाइ त्यो छ, होइन? यद्यपि म यो राजनीतिक ऊ त म बोल्दिनँ, तपाईँको यहाँ धेरै विश्लेषकहरू आउनुहुन्छ, होइन? म त उहाँहरूको हेरेर सिक्छु बरु है, तपाईँको दिग्गज विश्लेषकहरू आउनुहुन्छ यहाँ, र म त राजनीतिकमा त म जिरो हो, म चीन नेपालको सम्बन्धको साधारण जानकार भन्छु म, होइन? अरूले विज्ञ भन्छ, म विज्ञ होइन, म जानकार मात्रै हुँ। र 30 वर्षको मेरो दुई देशबिचको सम्बन्धको आधारमा मैले केही कुरा चाहिँ बोल्न सक्छु हेर्नुहोस्, तर म नै सबै कुरा सर्वेसर्वा कहिले पनि होइन। तर तपाईँ जस्ता साथीभाइ, तपाईँहरू जस्ता मिडियाले चाहिँ मलाई खोजी खोजी बारम्बार चिनमा भए पनि फोन गरेर बोलाउनुहुन्छ, नेपालमा भए त समातेर ल्याएर यसरी बोल्न लाउनुहुन्छ। त्यसको लागि तपाईँहरूलाई नि धन्यवाद। म चाहिँ बोल्दिनँ भनेको थिएँ, म छोटो बोल्छु भनेको थिएँ, लामै भइसक्यो।
अनि म 5देखि 10 मिनटमा म तपाईँको कुरा सक्छु, म तपाईँको हतार म बुझिरहेको छु, होइन? अब यसमा नि जस्तो हामीले चीन विरोधी गतिविधि हामीले गरेका छैनौँ क्या, नेपालले गरेका छैन, हुन दियौँ भने भोलि त्यो खतरा हामी महसुस गर्छौँ। तर चीनले पनि त यहाँ स्टेबल शक्तिका लागि अथवा स्थायित्वका लागि जस्तो इन्डियाले जस्तो माइक्रो म्यानेजमेन्ट गर्छ, यहाँ त गर्न खोज्छ नि त इन्डियाले त, सानो इन्सपेक्टरदेखि लिएर सिडिओदेखि लिएर पुलिसको हाकिम जिल्लामा अथवा क्षेत्रमा कहाँ कहाँ हुन्छन् त्यहाँ समेत उसले चासो राख्छ र उसको आफ्नो सरुवा बढुवामा समेत चासो राख्छ। चीनले यो गरेर देखिँदैन। तर अब चीनले यहाँबाट कथम कदाचित खतरा महसुस गर्दै जाने स्थिति बन्यो। अब जस्तै खम्पा, मुस्ताङमा खम्पा विद्रोह भएको यहाँलाई थाहै छ। अहिले पनि अमेरिकाका एकजना कूटनीतिज्ञ मुस्ताङमै हुनुहुन्छ, त्यहाँ एउटा घार गुम्बाको उद्घाटन भएको छ, उहाँ त्यहीँ जानुभयो, 2.5 अमेरिकी डलर खर्च भएर त्यो बनाएको छ है। अब चीनको सिमानामा त्यहाँ त्यस्तो हुन्छ, त्यहाँ गुम्बाहरू भत्केका छन्, बर्बाद भएका छन्, त्यहाँका संरचनाहरू बर्बाद छन्, चीनले चासो राख्दैन रे, बनाइदिन भने अगाडि नबढ्ने, अब अरू आएर चासो राखेर बनाइदिँदा उसलाई त्यो आपत्ति हुने, यस्तो स्थितिबाट अगाडि बढ्यो भने के हुन्छ? जस्तो अहिले प्रधानमन्त्री पनि त्यहीँ गएर आउनुभयो, हुन त उहाँको नितान्त व्यक्तिगत पारिवारिक भ्रमण भनिएको छ, अमेरिकी कूटनीतिज्ञ त्यहीँ बसिरहेछन् भन्ने चर्चा छ।
होइन होइन, अमेरिका
अब यसमा चीनको चासो छ कि छैन?
प्रधानमन्त्रीले अमेरिकन कूटनीतिक भेट्ने भए त यहीँ काठमाडौँमा भेट्नुहुन्थ्यो होला, किन उहाँ पुग्नु पर्थ्यो होला? यो चाहिँ अब यो उनको कुरा हो, यस्तो कुरा म विश्वास गर्दिनँ। तर म एउटा कुरा चाहिँ के गर्छु भनेदेखि हो, एउटा भ्याकुम स्पेस क्रिएट भयो भने चाहिँ पश्चिमाहरूले चाहिँ होइन आइएनजिओ अथवा विभिन्न होइन फाउन्डेसन मार्फत चाहिँ नेपालमा छिर्ने काम चाहिँ अहिले होइन, पहिल्यैदेखि गरेको हो होइन।
अहिले पनि त्यही हुनुहुन्छ चीनका के अरे अमेरिकाको कूटनीतिज्ञ गर्छ,
यो कुरा यसलाई कडाइका साथ पहिले नै हामीले चाहिँ रोक्नुपर्ने थियो, अहिले त धेरै ढिला भइसक्यो होइन। जुन चाहिँ आइएनजिओको रूपमा चाहिँ नेपालमा आएर धर्म परिवर्तनदेखि लिएर गुम्बाहरूलाई चाहिँ अनेक आफ्नो आफ्नो गर्नेदेखि यो कुराहरू चाहिँ हामीले स्क्रिनिङ पहिल्यैदेखि गर्नु पर्थ्यो।
मर्मत गर्ने, पेन्टिङ गर्ने, कलरिङ गर्ने,
चाहे यो धर्मको मात्र कुरा होइन, अरू विदेशीले आएर हाम्रो भित्रको कुरा चाहिँ चलाउनु दिन नपर्ने कुराहरू चाहिँ हामीले गर्नु पर्थ्यो। तर हामी जहिले पनि अर्थमुखी हामी आश्रित भयौँ होइन, दुई पैसा जहिले जोबाट पनि मागेर खाने अब दिन्छ कि भन्ने आशै आशा बाँच्ने भएर चाहिँ नेपालको यो समाज, नेपालको राजनीति होइन, यसरी चाहिँ हामी अलिकता हामी चाहिँ बलियो भएर हामीसँग भएको स्रोत साधन, प्राकृतिक स्रोत साधन हामीले अलिकता युटिलाइज गर्न सक्ने हो भने नेपाल मलाई लाग्दैन कि गरिब देश हो। म कहिले पनि देख्छु, म त यो भारत र चिनभन्दा पनि नेपाल चाहिँ एउटा हाम्रो भौगोलिक रूपमा हामी चाहिँ एकदमै धनी देश हौँ जस्तो लाग्छ मलाई होइन। त त्यसलाई चाहिँ हामीले कन्भर्ट चाहिँ इकोनोमीमा, अर्थतन्त्रमा हामीले जब कन्भर्ट गर्न सक्छौँ, नेपालीहरू प्रत्येक व्यक्तिहरू चाहिँ धनी व्यक्तिहरू हो। किनभने यहाँ जन्म पाउनु यति हिमालको यति टपदेखि हामी तराईको पहाडसम्म यति सानो स्पेसमा हाम्रो यत्रो होइन ऊ छ भौगोलिक के अरे फरकता छ होइन, विविधता छ होइन, के अरे टेम्परेचर तपाईँ त्यही अनुसारको तपाईँको मौसम फरक छ हेर्नुहोस् यति सानो देशमा।
विविधता।
अनि यस्तो ठाउँमा हामी जन्म पाउनु नै हामी एकदम ठुलो कुरा हो, हामी भाग्यमानी नेपालीहरू। अब हामीले गर्नु पऱ्यो के भनेदेखि हाम्रो देशलाई राष्ट्रियता, हाम्रो राष्ट्रियतालाई जोगाउँदै दुईवटा ठुला ठुला मित्रहरूलाई पनि मित्रवश रूपले चाहिँ व्यवहार गरेर उनीहरूलाई नचिडाइकन अगाडि लिएर जाने हो भनेदेखि नेपालको विकास सम्भव छ। त्यसमा तपाईँले अहिले उठाउनु भयो, म चिन किन गर्दैन, चिनले गर्नुसम्म गरेको छ, तर हामीलाई के चाहिन्छ भने हामीले चिनसँग भन्नु पऱ्यो नि। तपाईँ के नलाने लिएर जाने, भिजिट जाने, एउटा कुनै एजेन्डा, ल यो कारण यो चाहिँ यो गर न, हामीलाई चाहिँ यो चाहिएको छ, हामीलाई यो टेक्निकल सपोर्ट गर, यसमा हामीलाई आर्थिक ऊ छ, जसै कि रेलकै कुरा आयो, रेलको कुरा त अहिलेसम्म कुराको कुरै भयो नि होइन। हाम्रो त पूर्व प्रधानमन्त्रीले त पोखरादेखि बेनीसम्म लाने ऊ त स्टेसनै हुन्छ भन्नुभएको थियो नि, अब त्यो त कहिले भएन। तर त्यसको लागि कुरा गर्न सकिन्छ होइन। यसलाई फन्डिङ कसले गर्ने, कुन ब्याङ्कबाट लिने हामीले यसको लागि लोन होइन, के मार्फत चाहिँ हामीले यसको रिफन्ड गर्ने होइन, हामी बिआरएन थ्रु नगर्ने हो भने कसरी चाहिँ गर्ने यो प्रोजेक्ट होइन, त्यो कुराहरू त हामीले छलफल गर्न सक्यो नि होइन। जाने चिन जाने हेर्ने, चिनको त्यो ठुलो विकास दिएर तिरमिरी हुने, अनि भाषाको कारणले गर्दा डराउने, आफ्नो दोभाषा लिएर नजाने, चिनिया दोभाषै राख्ने। चिनिया दोभाषा त इङ्ग्लिस राम्रो बोल्छ। चिनिया हेर्नुहोस्, जहिले पनि आफूले ठुलो नेतृत्व जाँदाखेरि आफ्नो विश्वासिलो दोभाषी मान्छे चाहिन्छ, जस्तो सुकै उसको राम्रो भए पनि आफ्नो मान्छे चाहिन्छ। त्यो इन्टरनेसनल प्र्याक्टिस हो। नेपालीहरू किन लाने, उनीहरूको दिइहाल्छ नि भने पनि दिन्छ उनीहरूले त, अब कम्युनिकेसनै हुँदैन भने त उसले दिइहाल्छ नि, एउटा कम्युनिकेसन मान्छे राखिदिन्छ। अहिले त त्यही माथि टेक्नोलोजी छ, अहिले मैले बोलिरहेको नेपाली भाषा तुरुन्त चिनमा कन्भर्ट भएर जान सक्छ, केही फरक पर्दैन अहिले टेक्नोलोजी छ।
तर यस्तो क्या, मैले त्यो मुस्ताङकै एकजना नेतासँग पनि संवाद गरेको थिएँ। मुस्ताङमा, अप्पर मुस्ताङमा जहाँ घार गुम्बाको कुरा छ, जहाँ अहिले एउटा म्युजियम बनेर अमेरिकी कूटनीतिज्ञ गएर उद्घाटन गरिरहेका छन्, अमेरिकाहरूले खर्च गरेर बनाएको छ। अब इन्डियाका पनि ती जाने, अमेरिका पनि ती जाने, युरोपका पनि ती जाने र यो चीनका लागि थ्रेट हुने अथवा बढ्दो चासो पनि हुने विषय बन्यो। उसले चाहिँ चासै नराख्ने के, त्यहाँ कहाँ गुम्बा भत्किया छ, कहाँ जीर्णोद्धार भए जीर्णो उद्धार गर्नुपर्ने छ, के छ।
ए बाबा, तपाईँको
अब जसरी भारतसँग पारी रोटीबेटीको सम्बन्ध छ, बिहेबारी छ, चीनले त उता जाँदा भिसा लाउनु पर्ने, न बिहेबारीका सम्बन्ध सहज छन्, न जान सहज छ, न आउन सहज छ, त्यो चीनले नै पर्खाल बनाइरहेछ भन्छन् क्या।
होइन, त्यसको लागि त यो कुटनीति भने के, त्यसको लागि त्यहाँ तिब्बतमा हाम्रो वाणिज्य दूत किन राखेको? वाणिज्य दूतमा त्यहाँ वाणिज्य दूतमा वाणिज्य दूतावासमा वाणिज्य दूत को हुनुहुन्छ त्यहाँ, उहाँले गएर कुरा गर्नु पऱ्यो। यो त संवाद थ्रु संवाद गर्नु पऱ्यो नि, कम्युनिकेसन होइन।
भएन क्या आजसम्म जति जति सजिलो।
हेर्नु सुन्नु, तपाईँको जायज हो, किन गर्दैन भने उसले हामीले नभनिकन गर्दैन। हेर्नुहोस् किन गर्नु पऱ्यो तपाईँको देशमा होइन, तपाईँको देशमा आवश्यकता के हो? तपाईँको देशमा जोसुकै आओस्, उसको त कन्सर्न विषय होइन नि होइन। हामीले चिनलाई त्यसरी तान्नु बेकार हो, किन चिन आफैमा इन्डिपेन्डेन्ट छ।
आफैमा शक्तिमान छ। हेर्नुहोस्, उसलाई कसैको पनि उसलाई भाषा त कसै अङ्ग्रेजी चाहिँदैन। हामी अहिले बोल्दाखेरि नेपालीमा आधी जति त अङ्ग्रेजी भाषा, नेपाली भाषै तपाईँले मेरो गुरुको एउटा इन्टरभ्यू लिनुभएको थियो, गजब लिनुभएको छ। उहाँ चाहिँ रियल नेपाली भाषाको गुरु हुनुहुन्छ, मेरो आफ्नो टिचर पनि हुनुहुन्छ, बलदेव अधिकारी नाम पनि लिइहाल्यो होइन। उहाँ अब भाषै हामीले बलियो बनाउन सकेका छौँ। हामी बोल्दाखेरि इङ्ग्लिस आदि जस्तो जान्छ, इङ्ग्लिस हाम्रो भाषा हो र होइन नि, हाम्रो मातृभाषा नेपाली भाषा, नेपाली खस भाषा हो नि त, यो नेपाली भाषा हो नि त होइन। हामी कति इङ्ग्लिस जोड्छौँ होइन। चिनिया भाषामा इङ्ग्लिस जोडेँ मैले, किन म चिनिया भाषा इङ्ग्लिसभन्दा राम्रो फरेर बोल्छु, तर त्यसमा इङ्ग्लिस कहिले छिर्दैन। त्यो भाषामा चाहिँ इङ्ग्लिस छिर्नु नपर्ने, हाम्रो नेपाली भाषामा चाहिँ किन इङ्ग्लिस छिर्नुपर्ने ल भन्नु त? किन हामी कमजोर भएर नि सपोर्ट ल्यायो हो नि, सपोर्ट भयो नि आउँछ त्यतिकै सहयोग ल्याएर आउने।
सहयोग ल्या भन्दा आउने
जति त्यसै बिगारेर इङ्ग्लिस बोल्यो त्यति पढे लेखायो भने फेरि यहाँ अचम्म छ कि इङ्ग्लिसमै पुरै बोल्नुहोस्, नेपाली नमिसाइ होइन, हुँदैन, हुँदैन।
चिनीहरूमा हुँदैन यो।
उनीहरूले आफ्नो भाषामा कहिले पनि अङ्ग्रेजी अरू विदेशी भाषा जोडाउँदैन। त्यो भनेर त आफ्नो मातृभाषाको बेइज्जत हो
अब त्यही त, जस्तो नेपालको राजनीति स्थिर भयो भने, नेपालमा सरकार स्थिर भयो भने, नेपालको व्यवस्था स्थिर भयो भने, नेपालका जनताहरू आफ्नो खुट्टामा आफै भर पर्ने भयो भने त चीनका लागि पनि यो राम्रो हुन्थ्यो, त्यसमा पहल गर्दै हुन्थ्यो भन्ने मात्रै चाहना हो क्या।
होइन। ल पहल गर्छु नि, ल मलाई पठाउनु, मलाई दिनुहोस् यो जिम्मेवारी, म पहल गर्छु।
अहिलेसम्म नगरेकै हुन्।
अनि जिम्मेवारी नदिएर हामीले त जनमैत्रीमा पब्लिकमा भने पब्लिकमा गएर त कार्यान्वयन हुँदैन, एउटा बहसको विषय मात्र हुन्छ।
अनि जिम्मेवारी अहिलेसम्म गएका राजदूतले गरे के?
हेर्नु,
हाम्रो राजदूतावास त छ त, त्यहाँका मान्छेहरूले कर्मचारीले गर्छन् के?
त्यहाँ जागिर खान्छन्, तलब खान्छन्, त्यति त्यही
त्यति हो। चीन र नेपाल त्यहाँ भएको विकास पोखेर यता आयो भने पनि हुन्थ्यो के, पोख्यो मात्रै भने पनि।
त्यो त ल्याउन सक्ने चाहियो त्यहाँ पनि चाहियो, त्यस्तो के छ?
तपाईँहरूले गर्नुभयो के त यत्रो वर्षमा बस्दा पहल किन गर्नु भएन?
किन पहल गरेन मैले प्रत्येकचोटि मैले पहल गरेँ
एउटा अमेरिका युरोप बस्यो भने यहाँ एनजिओ आइएनजिओ ल्याएर भित्राएर आउँछ मान्छे।
होइन। त्यस्तो सिस्टम छैन नि त्यहाँ चिनको। त्यो त एनजिओले त उसको यहाँ पाल्छ, तलब दिन्छ, ऊ गर्छ होइन, त्यो लोभले गर्छ नि। चिनले त त्यसरी, चिनमा त त्यस्तो भ्रष्टाचार हो, त्यस्तो गऱ्यो भने भ्रष्टाचार हो। चिनमा भ्रष्टाचारको सजाय तपाईँलाई थाहा छ होला होइन, जन्म कैदसम्म हुन्छ, जन्म कैद रे फाँसीसम्म हुन्छ, त्यहाँसम्म छ एक्सट्रिम होइन।
फाँसी फाँसी।
त्यो भ्रष्टाचारी रूप, संस्थागत भ्रष्टाचार चिनले गर्दैन होइन।
तर अहिले शेरबहादुर देउवा हङकङमा बसे, नेपालमा आएर बडो गजबले हिन्दू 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 भनिरहेछन्, अथवा उनको जुस जाँगर सबै आछ। चीन र भारतको आशीर्वादले देउबा नेपाल फर्किएका हुन्। भू राजनीतिमा देउबाको यो फर्काइ पनि गम्भीर छ। यो चाहिँ चीनको ठुलो समर्थन छ, किनभने हङकङ त्यत्रो समय बसे, चीनकै संरक्षणमा बसेका थिए। प्रो अमेरिकनको आरोप लाग्ने शेरबहादुर देउबा अमेरिका टेक्दै टेकेनन् यो 5 महिना। यो चीनले र भारतले यहाँ केही गर्दैछन् शेरबहादुर देउबा मार्फत भन्छन्, गर्दो रहेछ त गर्न चाहेपछि।
अब त्यो मलाई त्यो भित्री कुरा मलाई थाहा भएन हेर्नुहोस् होइन।
तर बाहिर सुन्नु भएको छ नि आएको छैन
तर सुन्नुमा अब उहाँ गएर हङकङमा बस्नुमा उहाँ पाँच पाँचचोटि प्रधानमन्त्री भए, पूर्व प्रधानमन्त्री हो। एउटा देशले पूर्व प्रधानमन्त्रीलाई तपाईँलाई इज्जतको साथ जसले पनि राख्छ, चिनले मात्रै होइन अरू देशले पनि राख्ला, चिनले विशेषै राख्छ किनभने पहिलाको नेतृत्व हो। चिनसँग उहाँको नेपाली काङ्ग्रेसको होइन बीबी कोइरालाले बनाइदिएको सम्बन्ध अहिले पनि कायमै छ, राम्रै छ होइन। नेपाली काङ्ग्रेसलाई राम्रै मान्छन् चिनियाहरूले होइन, कम्युनिस्ट पार्टीलाई मात्रै होइन कि त्यो नेपाली काङ्ग्रेस पनि राम्रो सम्बन्ध बीबीले गर्दा राम्रो भएको छ। र उहाँ पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेका मान्छेलाई त्यो पनि त्यस्तो स्थितिमा उहाँ भाग्नुपर्ने स्थितिमा गर्दा चाहिँ एउटा उहाँहरू पनि साथी होला नि, त्यत्रो पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छेको विश्वभरि साथी हुँदैन, चिनिया साथी छैनन् होला र होइन, उहाँको शुभेच्छुक पनि होला नि त, त्यसले पनि उ गर्छ, त्यसले नि काम गर्छ,
होइन। यहाँ केही अर्को एउटा परिवर्तन हुँदैछ र त्यसमा चाहिँ शेरबहादुर देउवालाई पम्पिङ गरेर पठाएका छन् चीन र भारतले भन्छन्।
त्यो त अनेक हुन्छ। अब हेरौँ, हेर्दै जाउँ। अब उहाँले नेतृत्व, उहाँले त मेन कुरा त उहाँको अहिले मेरो लागि त उहाँले त सभापति को भन्ने नै यो पार्टी नै टुङ्गाउनु पर्यो, विवादमै हुनुहुन्छ उहाँहरू।
के त्यो विवादमै हुनुहुन्छ उहाँहरू।
नेपाली कङ्ग्रेस एउटा सिँगै नभइकन त अहिले त टुक्रेको अवस्था त छ नि होइन र। किन एउटा पार्टीले शेरबहादुर ग्रुपको पार्टीले त मानिरहनु भएको छ नि त अहिलेको नवनियुक्त सभापतिलाई। अब उहाँहरूको कन्ट्रास्ट छ, अब यो एकछिन होला, हेर्दै जाउँला। एउटा कुरा, यो कुरा लामो भयो हेर्नुहोस्, अब 10 मिनट 5 मिनट भने 10 मिनट भन्नु
अहिलेको सरकारसँग र अहिलेको यो व्यवस्था अथवा राजसपासँग चीन सशङ्कित छ। त्यसो भए
होइन, ढुक्क हो नि, सशङ्कित होइन। उहाँले यो पार्टीले नेपाल र नेपाली जनताको लागि र छिमेकी मुलुकहरूको सम्बन्धलाई काम गरेर मात्रै मन जित्न सक्छ, काम नगरिकन मुखले मात्रै भनेर हुँदैन। अब यो अहिले एकल दल होइन, एउटा पार्टीले चलाएको सरकारले डेलिभरी नदिकन हेर्नुहोस्, अग्नि परीक्षा नगरिकन चाहिँ चिनसँग चाहिँ त्यसरी सजिलै सम्बन्ध बन्छ, भिजिट होला भन्ने चाहिँ अलिक गाह्रै होला त्यसरी सोद्धा।
अत्यन्तै चासोको विषय, राज संस्थाको विषयमा चीन चाहिँ सकारात्मक। राजा महेन्द्रलाई नेपालमा कोही सच्चा कम्युनिस्ट छ भने राजा महेन्द्र हुन् भन्ने माओ सेतुङको देश, राजपरिवारसँग राम्रो सम्बन्ध भएको, राजा हुँदासम्म चीनलाई खासै नेपालबाट कुनै खतराको महसुस नभएको, खम्पालाई राजाहरूले नै दबाइदिएको, के राज संस्थाको विषयमा कुनै धारणा बनाएको छ चीनले?
अब त्यो त मैले भन्न सक्दिनँ धारणा, होइन। राज संस्थाको बारेमा त चिनले खुलेर रूपमा कहिले पनि चाहिँ उ नगर्ला, वकालत नगर्ला यसमा। तर नेपाली जनताले यदि राजालाई ल्याएर राजा मान्छे भने चिनलाई के आपत्ति छ र? उसो त पुरानै सम्बन्ध छ त।
चीनलाई त जे आए पनि आपत्ति रहने रहेछ क्या, आपत्ति त छँदै छैन उसलाई।
आपत्ति हामीलाई छ, किनभने हामी कमजोर छौँ, हेर्नु हाम्रो नीति कमजोर छ।
नेपालमा जोसुकै होस् चीनलाई आपत्ति छैन, तर उसलाई खतरा नहोस्, उसलाई खतरा भएको दिन
खतरा थिएन, उसले आफूले गर्नुपर्ने सक्ने कुराहरू गर्छ, त्यसले हामीलाई नेपाललाई हानि नै पुऱ्याउला। हामीलाई नाकै बन्द गरिदियो भने हाम्रो चाहिँ चिनिया सामान त आउन रोकिए, होइन, जुन जस्तो नाकाबाट आउने कुराहरू
यो त म सुन्दैछु कि अब सेप्टेम्बरको 12-13 मा चाहिँ ब्रिक्सको सम्मेलन हुँदैछ इन्डियामा, पाकिस्तान नजाने हो, बङ्गलादेश नजाने भयो, त्यो पक्का पक्की छ।
हो इन्डियामा हो।
नेपालबाट प्रधानमन्त्री बोलाएको छ, गए भने पश्चिमाको खतरा, गएनन् भने भारत र चीनको खतरा, यहाँ नाकाबन्दी बेहोर्न पर्ने दिन आउने, त्यो बेला के गर्ने हो? त्यो बेला गर्ने हो के भन्नु त?
होइन, कुनै न कुनै रूपले हेर्नुहोस्, हामी नेपाली, हामीलाई पहिला पनि नाकाबन्दी लगाएको पनि हो, होइन। हामी त्यसै पनि हामीले दुःख भोगेरै आएको ऊ, त्यसको लागि चाहिँ हामीलाई कसले नाकाबन्दी गरेर भन्दैमा चाहिँ हामी डराएर भाग्नुपर्ने स्थिति छैन। तर छिमेकी मुलुकले हामीलाई माया गर्छन्।
हाम्रो गतिविधि।
अब चिनले नेपाललाई माया गर्छ, त्यति ढुक्क हुनुहोस्। र कुनै पनि समस्यामा, चाहे त्यो भूकम्प गयो होला, चाहे त्यो बाढी पहिरोमा होस्, चिनले पहिलोचोटि आएर हामीलाई सहयोग गर्न आएको छ। छिमेकी मुलुकको नाताले पनि उनीहरूको त्यो नियमअनुसार पनि गर्छ, त्यसमा ढुक्क हुनुहोस्। हामीले यदि चाहिँ के गर्नुपर्छ, अहिलेको सरकारले, होइन, अहिलेको राष्ट्र सरकारले चाहिँ आफ्नो निर्णय गर्नु, होइन, अरू सम्बन्ध पारेको होइन, छिमेकीको सल्लाह सुन्दा नै हाम्रो लागि चाहिँ नेपाली, आम नेपालीहरूको चाहिँ जनहित हुन्छ र आगामी दिनमा नेपाल अझै विकास, आर्थिक लाभ, सुशान्ति, होइन, सर्व उमा राजनीतिक स्थिरता पाउँछ भन्ने चाहिँ मैले सोचेको छु। र हामी कुनै पनि तर्फले चिनबाट डराउनु पर्ने भयावह स्थिति छैन। यदि हामीलाई केही त्यस्तो परेको खण्डमा छिमेकी मुलुक चाहिँ पक्का पनि छ, हामीलाई गरे पनि छ पहिला पनि, र म आशावादी छु अब आगामी दिनमा नि उहाँहरूले सहयोग गर्नुहुन्छ हामीलाई।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद उमेशजी।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.